गायिका बबिता बानिया जेरी परिन् दुर्घटनामा।
दुई दिन म सामान्य चोट भनेर जचाउन गइनँ। एक दुई दिनपछि जाँदाखेरि चाहिँ यहाँ अलिकति ब्लड जमेको अनि यहाँको हड्डीमा हल्का फ्र्याक्चर भएको रहेछ। अनि ए यही जेरीको साथी हुन् सङ्गी हुन्, कमसल होइन सबभन्दा महँगी हुन्, चौतारीको बर भनेर जवाफ दिएको छु। फेरि रमेश भाइले चाहिँ सेकेन्ड ह्यान्डको गाडी स्टार्ट हुँदैन भनेर उहाँलाई डाइलग हान्नु भएको छ होइन।
रमेश प्रसाईसँग इन्द्रेणीमा लाइभ दोहोरी गीत गाएर आएको केही दिनमै यति ठुलो दुर्घटना, के छ त अहिले अवस्था?
सुत्केरी भएको अलि शरीर कमजोर हुने अवस्थामा परेको भएर यसमा चाहिँ अब उपचार हुँदैन, अब औषधिहरू चलाइराख्नु भएको छ, अन्य उपचार हुँदैन।
यस्तो हुँदा पनि भेट्न पाइनन् श्रीमान।
अब मलमासभरि चाहिँ मैले नै अब म पनि अलिकति धार्मिक मान्छे भएको भएर पारिवारिक कुरा पनि सुनेर अब हस्पिटल लैजाने दिदीहरू बहिनीहरू हुनुहुन्छ माइतीमा, सानो बसानीमाहरू पनि नजिकै छ, मलमाससम्म नआउनु भनेर भने। अनि उहाँले पनि अब के अरे हामीले देखाइरहेको हस्पिटलमा पहिला बच्चा जन्मेको पनि हिमालमा गएर जचाउ भन्नुभयो।
आँखा मुनि निलो चोट, दुर्घटना भएकै कारण काट्नु पर्यो लामो केस, के भने त डाक्टरले?
यसलाई उपचार गर्न त्यति मिल्ने छैन खासमा, अब हात खुट्टाको अन्त भएको भए प्लास्टर गरेर मिल्थ्यो, यो तपाईँको चाहिँ क्रिटिकलै छ। अब आशा गरौँ औषधिबाटै हुन्छ होला, नत्र यसले चाहिँ त्यति उपचार गर्न मिल्ने खालको छैन, औषधि नै चलाउनुपर्छ भनेर डाक्टरले औषधि नै दिइराख्नु भएको छ।
पुरा भिडियो हेर्नुहोला र प्रतिक्रिया दिनुहोला। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, आज म एकजना यस्तो व्यक्ति जसले लाइभ दोहोरी मार्फत त धेरै दर्शकको माया पाइसक्नु भएको छ, एल्बमका गीतमा पनि उत्तिकै मधुर आवाज मार्फत सबैको प्रिय बन्न सफल र पछिल्लो 3 साता यता उहाँको एक लाइभ दोहोरी इन्द्रेणी कार्यक्रममा आएको थियो। 3 साता अगाडिको त्यो दोहोरीको चर्चा यति भयो यति भयो, धेरै मिडियाले पनि उहाँलाई पछ्याएको हो, तर कारणवश उहाँका अन्तर्वार्ता आएनन्। तर त्यसको ठ्याक्कै 3 साता पछाडि एक्सक्लुसिभ रूपमा आज मैले उहाँसँग अन्तर्वार्ता गर्दैछु, जसको नाम हो बबिता बानिया, तर सबैले उहाँलाई जेरी उपनामले चिन्दछन् र यो नाम लोकदोहोरी क्षेत्रमा निकै प्रिय बनेर जमिसकेको नाम हो। आउनुहोस्, आज म जेरीजीसँग समग्र उहाँको यो पछिल्लो घरायसी जीवनमा लक्ष्मीको आगमन भएसँगैका आयामहरूको विषयमा कुराकानी गर्छु, साथमा केही करेन्ट इस्युमा पनि उहाँको राय लिन्छु। स्वागत गर्छु मेरो अतिथि जेरीजीलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम भन्दा पनि यति बेला चाहिँ म रेस्टमा छु। भर्खरै मेरो छोरी जन्मेको 2 महिना क्रस भएको छ र अलिकति बिसन्चो भएर शरीरलाई रेस्ट गराउँदैछु।
त्यसो त यो समय ज्वानोको झोल र कुखुराको मासु खाएर बिताउने हो, गाउँघरको भाषा प्रयोग गर्ने हो भने यो सहरी दुनियाँमा अहिले तपाईँ माइतीमा हुनुहुन्छ, तर मैले लुक्स परिवर्तन पाएँ, कपाल केटा मान्छेको जस्तै र आँखामा पनि अलिकति निलो निलो देख्दैछु, खास के भयो यहाँलाई?
हजुर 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 काटेको छ। अब दर्शकहरूलाई पनि चासोको कुरा, उहाँहरूले अब जेरीलाई देख्दाखेरि लामो कपाल अर्कै गेटअपमा देख्नु भएको थियो, लुक्स परिवर्तन छ, चासो सबैलाई हुन्छ। यो चाहिँ आजभन्दा 9 दिन अगाडि बाथरुममा जाँदाखेरि म चिप्लेर लडेर अनि सामान्य चोट लागेको थियो। अनि एक दुई दिन म सामान्य चोट भनेर जचाउन गइनँ। एक दुई दिनपछि जाँदाखेरि चाहिँ यहाँ अलिकति ब्लड जमेको अनि यहाँको हड्डीमा हल्का फ्र्याक्चर भएको रहेछ, त्यही हो।
एकदम ब्याड लक। अनि यो कसरी लड्नुभयो त? अब साथी सहयोगी कोही नभएर लड्नुभयो कि अथवा अब हुन त सहरमा फेरि यस्ता घटनाहरू हुँदाखेरि टोइलेटमा लडेरै कतिको मृत्यु भएका पनि छन् क्या, अलिकति जोखिमपूर्ण घटनै भएछ यो।
हजुर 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 हजुर।
अब आँखामा चोट हेर्दाखेरि निलो पनि छ, हामी जुम गरेर पनि दर्शकलाई देखाउन चाहन्छौँ। उहाँको देब्रेपट्टिको आँखामा निलो छ र पछाडिको कपाल काट्नुको कारण उहाँले भनिहाल्नुभयो, ब्लड जमेका कारण कपाल पनि काट्नु पर्यो। यो दुर्घटना कसरी भयो जेरीजी? 9 दिन अगाडि कुन अवस्थामा तपाईँ चाहिँ बाथरुममा प्रवेश गर्दा के थियो सिचुएसन, अलिकति भनिदिनु न।
अब सरकै कुरालाई जोड्दाखेरि साथी नभएर हो कि भन्नुभएको थियो, साथी हुनुहुन्थ्यो। म यो एक महिनाको मलमास पनि बार्ने, सुत्केरी पनि खाने भनेर माइती घरमा आएको थिएँ। अब साथी भए पनि बाथरुम जाँदाखेरि साथी लिएर जाने भन्ने कुरो हुँदैन। अब आफ्नो दशा लागेको समय पनि हुनसक्छ। हतार हतार म जाँदाखेरि अलि चिप्लो थियो मार्बल, पानी पोखिरहेको रहेछ, अनि त्यसमा नै लडेर अनि ठोकेर चाहिँ दुर्घटना भएको।
अब यो आँखा जस्तो संवेदनशील अङ्गमा तपाईँको चोट देख्दाखेरि भित्र के भएको भन्ने पनि जिज्ञासा हुनसक्छ। दर्शकहरूले चाहिँ यो बिचमा किन आएनन् भन्दा कारण एउटा यो पनि रहेछ होइन।
हजुर हजुर हजुर।
डक्टरले के भन्नुभएको छ तपाईँलाई, तपाईँको त्यो आँखा जुन एउटा संवेदनशील अङ्गमा त्यो निलो बस्दाखेरि अब यो हट्छ हट्दैन, के भएको रहेछ खास भित्र?
अब त्यही लडेको त्यो ठोकेको बेला, यो डेलिभरी भएको भर्खरै अब लडेको बेलामा चाहिँ म 53 दिन भएको थियो म सुत्केरी भएको। अलि शरीर कमजोर हुने अवस्थामा परेको भएर यसमा चाहिँ अब उपचार हुँदैन, अब औषधिहरू चलाइराख्नु भएको छ, अन्य उपचार हुँदैन। सम्भवतः अब यसलाई आफै भयो भने भयो, नत्र यहाँ अब अलिकति हड्डी फ्र्याक्चर भएको छ, प्लास्टरहरू गरेर यसको उपचार हुँदैन, त्यही औषधिको भरोसा हो, तर केयर गर्नुहोला भनेर भन्नुभएको छ। यता ब्लड जमेको चाहिँ अहिले अलिकति पहिलाको भन्दा पातलो भएको छ, यतापट्टि चाहिँ हल्का सुधार देखेको छ। स्वेलिङ भएको थियो, स्वेलिङहरू बसेर अलिकति कानको जोरमा मात्रै बाँकी छ। यता चाहिँ हल्का सुधार हुँदैछ, अब यता चाहिँ अलि केस क्रिटिकल नै छ।
अनि यो बिचमा अब माइतीमा हुँदा श्रीमानले के भन्नुभयो त यो घटना जब सुनाउनु भयो तपाईँले? यो आफैमा अलिकति दुःख लाग्दो घटना, श्रीमान फेरि छुट्टै हुनुहुन्छ, मलमास भेट्न पनि नमिल्ने, यस्तो बेलामा त नत्र श्रीमान आएर पनि केयर गर्थ्यो होला मलमास छ होइन, उहाँले के भन्नुभयो?
हजुर अब मलमासभरि चाहिँ मैले नै अब म पनि अलिकति धार्मिक मान्छे भएको भएर पारिवारिक कुरा पनि सुनेर अब हस्पिटल लैजाने दिदीहरू बहिनीहरू हुनुहुन्छ माइतीमा, सानो बसानीमाहरू पनि नजिकै छ, मलमाससम्म नआउनु भनेर भने। अनि उहाँले पनि अब के अरे हामीले देखाइरहेको हस्पिटलमा पहिला बच्चा जन्मेको पनि हिमालमा गएर जचाउ भन्नुभयो। अनि त्यहाँको औषधि खाँदै गर्दा खासै सुधार नभएर पछिल्लो समय न्युरो गएर खाइयो। अनि मलमास सकेपछि चाहिँ अनि आएर मेरो बारेमा जानकारीहरू लिएर अब जे हुनु भइसक्यो अलिक केयर गरेर हिँड्नुपर्छ, अलिक ख्याल गर्नुपर्छ भनेर सजेसनहरू दिनुभयो। त्यही औषधिहरूलाई निरन्तरता दिनु, अलिक केयर गर्नुपर्छ भनेर भन्नुभएको छ। र अब अहिले दोरी पनि खुलेको छ, तल अब म आएर पनि तिमीलाई हेरविचार गर्न सक्दिनँ, अझै केही दिन चाहिँ तिमी माइतमा बस्दा राम्रो हुन्छ, दिदीबहिनीहरूले हेरविचार गर्छन् भनेर जानुभएको छ। उहाँ दिनको एकपटक दुईपटक आइरहनुहुन्छ, नजिकै हो उहाँको चाहिँ त्यही हो।
यो कपाल काटेको चाहिँ जीवनमै पहिलोचोटि हो कि यो घटना भएर बिचमा पनि अलिकति थाइकटहरू राख्नुहुन्थ्यो तपाईँ?
मैले धेरै पहिला +2 पढ्दाखेरि चाहिँ लगभग योभन्दा पनि छोटो, अगाडिको भन्दा पनि छोटो म एकदम शौकिन थिएँ होइन। अनि त्यति बेला चाहिँ पुरै कपाल काटेको थियो। त्यति बेलाको साथीहरूले चाहिँ मैले चाहिँ त्यो पहिलाको फोटो हो भनेर झुक्किरहनु भएको छ। तर अहिले त्यसपछि चाहिँ मैले कहिलेकाहीँ अलि छोटो छोटो चाहिँ बनाउँथेँ मैले। पछिल्लो एक वर्ष यता, एक डेढ वर्ष यता चाहिँ काटेको थिइनँ, किनभने मेरो श्रीमानलाई चाहिँ लामो कपाल मनपर्ने, कपाल तिमीलाई अब कार्यक्रममा हिँडिरहने, कहिले बाट्नुपर्छ कहिले के बनाउनुपर्छ नकाट भन्नुहुन्थ्यो। यो घटनाले चाहिँ काट्न बाध्य नै भएर उहाँले पनि स्वीकृति दिनुभयो, स्वास्थ्यभन्दा ठुलो कपाल हुँदैन, आइहाल्छ काट्ने भन्ने सल्लाह भएर नि काटेको।
प्लस टूतिर त अब त्यो पचाउन पनि सकिन्छ, तर अहिले आफैलाई ऐनामा हेर्दाखेरि चाहिँ कस्तो लाग्छ? सुत्केरी होइन छोरी 2 महिनाको आमाको चाहिँ अलिकति मुहार पनि परिवर्तन अनि केस पनि अलिकति छोट्याउँदाखेरि आफैले आफैलाई हेर्दा अलिकति फरक लागेको छैन? अब धेरै नमजा लाग्दो रहेछ होइन। अब लगभग 2 वर्ष नकाटेर धेरै लामो भइसकेको थियो कपाल पनि, एकदम माया लाग्दो खालको कपाल थियो। अनि त्यसपछि दाँजेर हेर्दा चाहिँ अब स्वास्थ्य नै ठुलो भयो, त्यही भएर काटियो। अब त्यो कपाल त पलाइहाल्छ, केही छैन। अब छोरीले अब आमा चिनिसक्ने बेला भएको छैन, अलिक पछि भए नमान्न पनि सक्थ्यो, अनौठो हुनु पनि सक्थ्यो। 3-4 महिनापछि भएको भए अहिले चाहिँ खासै फरक परेको छैन, जे होस् काट्न नपरेको भए हुन्थ्यो भन्ने चाहिँ लागिरहेछ।
छ।
यो कपाल काटेको र अनुहारमा त्यो जुन चोट छ त्यो सहितको फोटो यहाँले राख्नुभएको थियो सामाजिक सञ्जाल फेसबुकमा, तर कारण खुलाउनु भएको थिएन। अब अहिलेको जमानामा त श्रीमानले कुटेर नि यस्तो भयो कि भन्ने पनि कमेन्ट त आयो होला नि।
हजुर हजुर, एकदमै त्यो चाहिँ कमेन्ट धेरै आएको छ होइन। तपाईँ भर्खरको सुत्केरी हुनुहुन्छ, श्रीमानले हातपात गर्नुभयो के हो, आँखामुनि पनि डाम छ भनेर यहाँहरूलाई म प्रश्न पार्न चाहन्छु। अब कुट्ने भन्ने त कुरै छैन, किनभने मलाई एक्सिडेन्ट भएको दिन हाम्रो भेट भएको छैन। 1 महिनाको मलमास बार्नको लागि म माइती घरमा छु। यो घटना भएको बेलामा त उहाँसँग भेट भएकै छैन। घटना भइसकेपछि भेट भएको हो, ए कम भएछ भनेर त कसैले पनि हान्दैन हान्न त होइन। त्यसै यहाँहरूलाई म प्रश्न पार्न चाहन्छु, म चाहिँ बाथरुममा चिप्लेर लडेर घटना भएको हो। हुन त स्वाभाविक पनि हो, अब एउटा वैवाहिक जीवनमा भएको मान्छे न श्रीमान श्रीमती बिच झैझगडा परेर हात हलाल भएर त्यस्तो भयो कि भन्ने सोच हुनसक्छ। यसमा चाहिँ प्रष्ट हुनुहोला। म एक महिना 3-4 दिन भइसक्यो माइतीमा बसेको, श्रीमानबाट चाहिँ होइन है।
र यो कुरा क्लियर पनि भयो होला दर्शकलाई। अब कहिले जानुहुन्छ त? अलि स्वास्थ्य लाभ पनि लिनु नै छ, श्रीमानको पनि त अब याद त आउँछ होइन, सधैँ माइत बसेर नि भएन, कहिले जानुहुन्छ?
हजुर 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 हजुर। अब हाम्रो दोहोरी सञ्चालन भइरहेको र केयर गर्ने मान्छे नभएको कारणले हो। अब केही दिनमा, अब 2-4 दिनपछि, अब एक हप्ताको औषधि सकिसकेपछि फेरि हामी अर्को डक्टरको फलोमा जान्छौँ। अब 2-3 दिनपछि चाहिँ अनि हामी आफू बस्ने ठाउँमा फर्किन्छौँ।
जेरीजी, यो हड्डी तपाईँले भन्नुभयो नि, हड्डीमा अलिकति समस्या आयो आँखा मुनिको, त्यो अपरेसनै गर्नुपर्ने हो कि औषधिले ठिक हुने हो?
हजुर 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 हजुर। अब यसलाई उपचार गर्न त्यति मिल्ने छैन खासमा। अब हात खुट्टाको अन्त भएको भए प्लास्टर गरेर मिल्थ्यो, यो तपाईँको चाहिँ क्रिटिकलै छ। अब आशा गरौँ औषधिबाटै हुन्छ होला, नत्र यसले चाहिँ त्यति उपचार गर्न मिल्ने खालको छैन। औषधि नै चलाउनुपर्छ भनेर डक्टरले औषधि नै दिइराख्नु भएको छ।
अब यो बखत फेरि धेरैलाई जिज्ञासा होला, कमाइ छैन, अब यस्तो दुर्घटना भयो खर्च धेरै भयो कि भन्ने पनि लाग्ला, संवेदनशील अङ्गमै छ है, खर्च के छ खास, धेरै लाग्ने रहेछ कि आँखामा होइन, त्यो भइसकेपछि एउटा जिज्ञासा त उठ्छ नि।
हजुर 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 हजुर। अब अहिलेलाई औषधिलाई खर्च मेन्टेन भइरहेकै छ होइन। अनि त्यसपछि यता टाउको बढी चिन्ता थियो मलाई यहाँको भन्दा पनि, किनभने टाउको सबभन्दा संवेदनशील। अब फेरि हाम्रो फिल्ड भनेको अलिकति दिमागले चलाउनु पर्ने फिल्ड, टाउकाका नसाहरूसँग सम्बन्धित भएको भएर डर लागिरहेको थियो। अनि डक्टरले चाहिँ अब अपरेसनको लागि चाहिँ आत्तिनु पर्दैन, किनभने तपाईँको सुधार होला जस्तो छ, तर औषधि लङ टाइम खानुपर्छ भनेर भन्नुभएको छ। औषधि राम्रो गर्दैछ, त्यति तनाव छैन, खर्चको लागि म्यानेज भइरहेको छ।
यो अन्तर्वार्ता गर्दै गर्दाखेरि छोरी जन्मिनु अगाडि तपाईँले मेरै अन्तर्वार्तामा पनि दसैँ पछाडिको डेट भनेर भन्नुभएको थियो र तपाईँको दसैँ अगाडि छोरी जन्मिँदाखेरि चाहिँ धेरै हेडलाइनहरू पनि बने, 6 महिनामै छोरी जन्मियो, जेरीको यो छोरी जन्मिँदाखेरि 6 महिनाको विषयलाई लिएर त अनेकन ट्रोल पनि आए होइन, यो के हो गडबडी भनेर पनि प्रश्न सोधे।
हजुर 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 हजुर। आएँ आएँ, हजुर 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 हजुर
यो एउटा स्पष्ट पार्ने मौका पनि हो, यसमा चाहिँ के जवाब दिन चाहनुहुन्छ तपाईँ? हुन त यो नितान्त व्यक्तिगत कुरा हो, तथापि मैले यसलाई चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ ठान्दिनँ, तर उठेका प्रसङ्ग भए हुनाले तपाईँबाट स्पष्ट जवाब हो भने एउटा क्लियर गर्ने मौका पनि हो।
हजुर हजुर। अब धन्यवाद छ। मलाई पनि यो विषयमा चाहिँ अन्तर्वार्ता दिने एउटा इच्छा थियो, किनभने अड्कलको भरमा धेरै के अरे सञ्चार माध्यमहरूले बनाइराखेका छन्। अब हाम्रो 1.5 महिना अलि बढी, 2 महिना थिएन, 1.5 महिना बाँकी नै थियो, किनभने पहिला असोजमा दसैँ पर्थ्यो, अहिले कार्तिकमा सरेको छ होइन। अनि त्यसपछि थियो। अनि रेगुलर फलोअपमा जाँदाखेरि चाहिँ हाम्रो बच्चाको चलायमान जुन त्यो पेटभित्र चल्न पर्ने चल्ने त्यो बेलाहरू कम भयो। अनि जचाउन जाँदा चाहिँ धड्कन कम चलेको र तत्काल अपरेसन नगरिकन नहुने भन्ने स्थिति आयो। त्यति बेला चाहिँ छोरी 6 महिना पुरा भएर 7 महिना प्रवेश गरेको थियो, 7 महिना पुरा भइसकेको थिएन। 6 महिनाको होइन, म पनि मान्दिनँ, अर्कोले पनि मान्दैन, 6 महिनामा बच्चा जन्मिँदैन। 7 महिना प्रवेश मात्रै भएको थियो, 7 महिना प्रवेश भएको 2-3 दिन भएको थियो, पुरा नभइकन अनि अपरेसन गरेर निकालेको हो।
कतिपयले चाहिँ प्रेम विवाह भएको हिसाबले पनि बिहे अगाडि होइन, यसमा तपाईँ बोल्नु होला।
हजुर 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 हजुर। होइन, त्यो हजुर सोच्न पाउनुहुन्छ, किनभने उहाँहरूको अधिकारको कुरो हो। हामीले व्यक्तिगत कुरा भनेर लुकाउन मिल्दैन, किनभने हामी सार्वजनिक जिन्दगी जिउने मान्छे हौँ। हाम्रो दर्शक श्रोताहरूलाई यस विषयमा जानकारी लिने अधिकार पनि छ, सोध्नु चासो हुनु पनि पर्छ। र म प्रश्न पार्न चाहन्छु, 6 महिना पुरा भएर 7 महिना प्रवेशसँगै अनि हामीले चाहिँ समय नै नभइकन अपरेसन गरेर निकाल्नु परेको हो। त्यही छोरीलाई अगाडि नै निकाल्न पर्ने कारणले नर्मल डेलिभरी नभएर अपरेसन भएको मेरो।
र दर्शक यसमा पनि क्लियर हुनु यो कुनै गडबडी होइन होइन, हेडलाइनहरू त्यस्ता पनि चाहिँ अलिकति अतिरञ्जित पनि हुन्छ, फेरि फ्यामिलीले त्यस्ता समाचार हेरिदिँदाखेरि तपाईँहरूलाई पनि अलिकति अप्ठ्यारो त महसुस पक्का हुन्छ।
हजुर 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 हजुर। यसमा के छ भने अब उहाँको फ्यामिलीले पनि र हाम्रो फ्यामिलीले पनि मान्छेले अब राम्रो एउटा दुःख गरेर कमाएको इज्जत धमिल्याउनको लागि जे पनि भन्छन् त्यसको पछाडि लाग्ने होइन, के कसो भन्ने यथार्थ हामीलाई थाहा छ, हामीले दुवै पक्षबाट ग्रहण गरेका छौँ। यो कुरालाई चाहिँ अन्यथा नलिएर बच्चाको आफ्नो स्वास्थ्यमा ख्याल गर्नु भनेर घरबाट पनि बुवा मुवाहरूले, यता मेरो माइतीबाट पनि बुवा आमाहरू, अङ्कलहरू, हजुरआमाहरूले सबैले भन्नुभएको छ। हामीलाई घर परिवारबाट यस कुरामा कुनै त्यस्तो चिन्ता छैन।
अब 3 साता अगाडि तपाईँले इन्द्रेणीमा पुगेर गाएको दोहोरीको अलिकति चर्चा पनि गरिहालौँ यो मौकामा। त्यसो त तपाईँ लाइभ दोहोरी गाउनमा माहिर हो, तपाईँले लोकदोहोरी क्षेत्रकै विशिष्ट व्यक्तित्वसँग यति राम्रा शब्दहरू बुनेर दोहोरी मार्फत जित हासिल गरिसक्नु भएको छ। त्यो दोहोरीमा रमेश प्रसाईसँगको त्यो दोहोरी अगाडिको जुन प्रसङ्ग थियो नि, त्यो अलिकति सम्झिनु न। तपाईँहरूको चाहिँ कविता मार्फत कविताको लयमा गइरहेको थियो र दुवै उत्तिकै माहिर जस्तो पनि लाग्ने, त्यो पल अलिकति सम्झिनु न।
अब रमेश प्रसाई भाइलाई त म एकदमै सम्मान गर्न चाहन्छु। दृष्टिविहीन हुनुहुन्छ, शारीरिक रूपमा अशक्त तथा तर मानसिक रूपमा चाहिँ एकदम प्रबल। उहाँको स्मरण शक्ति, उहाँको अध्ययनहरू एकदम राम्रो छ। त्यति राम्रो क्षमतावान मान्छेले पनि लोकदोहोरी गाउनुभयो, त्यो हामी लोकदोहोरी कलाकारहरूको लागि गर्वको क्षण हो। र उहाँलाई पनि मैले गाएका टुक्काहरू, खेलेका टुक्काहरू मनपर्ने भएर हामीले केही टुक्काहरू गाएका थियौँ। कल्पना दाहाल र रमेश प्रसाईको बारेमा अहिले धेरै चर्चाहरू मिडियाले उचालिराखेका छन्, चर्चाहरू भइराखेको छ। त्यही के अरे रमेश प्रसाई र कल्पनाको बिचको कुरालाई लिएर हाम्रो भना त्यो उसमा मुक्त हानाहान भएको थियो। उसले चाहिँ कल्पना दाहाल फकाइदिनुहोस् न भन्दाखेरि चाहिँ मैले कल्पना हुँदैन मनमाया भएलाई हेर भनेर भनेको थिएँ। जिस्किन त रमेश प्रसाई जति पनि ठाउँ छ, जिस्किन त रमेश प्रसाई जति पनि ठाउँ छ, भाग्यमा जो लेखेको छ आखिर उही पाउँछ, लाउन पनि तिमीले नजर कता कता लाउँछ, कल्पना त मेरो भाइको बुहारी भएर जिन्दै काट्न आउँछ। खासमा चाहिँ होइन होइन, तर कल्पना पनि अधिकारीको भान्जी, हामी पनि अधिकारीको भान्जी, हाम्रो चाहिँ मावली एउटै एउटै हो। तर मैले रमेश प्रसाईलाई एकछिन जलाउन भन्दै थिएँ, तपाईँकै भाइकै भए पनि म ह्याट के अरे खाली पोस्टमा गोल हान्दिनँ, किपर भएकै पोस्टमा गोल हान्छु, अर्कैको भए पनि म स्वीकार्छु भन्ने कुरा गर्नुभएको थियो। हल्का मात्रै, अहिले अलि अस्वस्थ भएर मलाई त्यति रिभिजनहरू त्यति भइरहेको छैन, अलि असहज छ, त्यही भएर यति मात्रै।
यो मुक्तकमा पनि तपाईँ त अब अगाडि नै हुनुहुन्छ है, अन the spot यो आँसु कवि भने जस्तो के तपाईँको फर्र आउँछ पनि, यो तपाईँको गुण कौशललाई मान्नै पर्छ।
हजुर
दोहोरी पनि यो जनजीवनमा झुन्डिएकै गीत चौतारीको बरमा तपाईँहरूले गाउनुभयो।
हजुर हजुर
यो गीतलाई पनि दर्शकले यति रुचायो कि 20 लाखभन्दा बढी पटक त युट्युबमै तपाईँहरूको दोहोरीलाई हेरिएको छ र ट्रेन्डिङमा पनि आएको थियो।
हजुर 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 आयो।
रमेश प्रसाईसँगको दोहोरीमा त्यो जेरीको टक्करलाई चाहिँ धेरैले ओहो अहिले चाहिँ दोहोरी भनेको यस्तो हुनुपर्छ भनेर, हुन त उहाँको ब्याकग्राउन्ड दोहोरी गायक त होइन, तर पनि यत्तिको फर्काउने भइसके पछाडि यो चाहिँ एउटा हुन्छ नि मनोरञ्जनसँगै स्वस्थ प्रतिस्पर्धा जस्तो पनि देखिएको थियो।
हजुर हो हो हजुर
दोहोरीको टुक्का नि केही याद छ भने गाउन सकिन्छ?
छ, याद छ होइन। अब दोहोरीको आदि जस्तो चाहिँ हामीले अलिकति माया प्रीतिमा ठट्टामा गाएका छौँ र आदिबाट उता अलिकति राष्ट्रियतामा ढल्केका छौँ। ठट्टामा चाहिँ अब रमेश प्रसाईले चाहिँ कल्पना कि कल्पना भन्ने, अब इन्द्रेणीको दोहोरीको विषयमा कुराकानी भइरहेको छ। रमेश प्रसाई भाइले चाहिँ कल्पना दाहाललाई मन पराउने एक हो, मैले चाहिँ मनमाया भिराइदिन खोजेको जस्तो छ। अनि उहाँले रमाइलो टुक्का गाउनुभएको छ। अनि जेरी दिदी लाग्यो नि कस्तो पो के अरे कमसल बेच्ने व्यापारी जस्तो पो भन्नुभएको छ। अनि मैले चाहिँ चौतारीको बरमा छ होइन, अनि ए यही जेरीको साथी हुन् सङ्गी हुन्, कमसल होइन सबभन्दा महँगी हुन्, चौतारीको बर भनेर जवाफ दिएको छु। फेरि रमेश भाइले चाहिँ सेकेन्ड ह्यान्डको गाडी स्टार्ट हुँदैन भनेर उहाँलाई डाइलग हान्नु भएको छ होइन। अनि त्यहाँबाट त्यसपछि स्टार्ट हुँदैन भनेपछि अनि यस्तो कुरा कसरी थाहा पायो भने थाहा छैन भनेर अन्त्य लानु भएको छ। अनि मैले चाहिँ फेरि त्यही विषयवस्तुलाई जोडेर होइन, हे यो जेरीको सिफारिस एउटा स्टार्ट गऱ्यौ अहिले कतिवटा भनेको छु। सेकेन्ड ह्यान्डको गाडी चाहिँ कतिवटा स्टार्ट गऱ्यौ तिमीलाई अनुभव भयो भन्दै गएर अनि पछि राष्ट्रियतामा ढल्केका छौँ। राष्ट्रियतामा चाहिँ अब भाइले पनि देशकै विषयमा बोल्नु भएको छ, मैले पनि अब नेताहरूको विषयमा, हे हाम्रो देश चलाउनेहरूको हे सधैँ पुज्ने भगवान मोदी, भात नि खान्नन् मोदीलाई नसोधी, चौतारीको बर, यस्तै टाइपको छ गन्ने। अरू बाँकी चाहिँ इन्द्रेणी हेर्नुपर्छ।
निकै रमाइलो त्यो दोहोरी त अब धेरैले रुचाएका पनि छन्, अहिले पनि अब भ्युज बढी पनि रहेको छ। अब जेरीजी, कल्पना र रमेश प्रसाईको यो जोडीको प्रसङ्ग आउँदा तपाईँ पनि भनिदिनु न, अहिले चाहिँ अब विवाहसम्मको प्रेमदेखि विवाहसम्मको उहाँहरूको प्रसङ्ग आउँदाखेरि आफ्नै धारणा पनि उहाँहरूको आइरहेछ र कतिले चाहिँ यसलाई विभिन्न आफ्नै हिसाबले पनि प्रस्तुत गरिरहेका छन् युट्युबमा। जोडी के जमेकै हो त उहाँहरूको?
दोहोरी गाउँदा त अब जमेकै छ होइन। अब त्यो दोहोरीभन्दा बाँकी कुरामा त म पनि अनभिज्ञ नै छु होइन, किनभने मैले कल्पनालाई पनि त्यस्तै कार्यक्रममा भेट्ने, रमेश भाइलाई पनि कार्यक्रममा भेट्ने। यदि उहाँहरू दुवैको बिचमा एकअर्कामा प्रेम अङ्कुर आएको हो भने र एकअर्कालाई उहाँहरूले स्वीकार गर्नुहुन्छ, मनपर्छ भने अरूलाई आपत्तिको विषय भएन। म यति बोल्छु, यो विषयमा अरू बोल्न चाहन्न।
र यदि साँच्चीकै प्रेम हो भने विवाह गर्दा नि हुन्छ भन्ने तपाईँको भनाइ होइन त?
हजुर हजुर, त्यो हो।
र तपाईँहरूको जीवनबाट पनि उहाँहरूले चाहिँ होइन प्रेम पछाडि विवाह गर्नुपर्छ भन्ने त सिक्नुपर्छ फेरि।
होइन, प्रेम गर्दै धोका दिँदै गर्न त मिलेन होइन।
मिलेन नि।
प्रेम कसैलाई गरिन्छ भने उहाँलाई चाहिँ विवाह गरेर नै प्रेमलाई अन्तिम रूप दिनुहोला, सबैलाई अनुरोध गर्न चाहन्छु मैले।
अब दसैँ तिहार पनि आउँदैछ, गीत सङ्गीत के छ मार्केटमा? जेरीको आवाजमा प्रस्तुत गीत सुन्न पाए हुन्थ्यो भन्ने दर्शक श्रोताका लागि यो बखत 2 महिना सुत्केरीकै अवस्थामा स्टुडियो गएर रेकर्ड गरिरहेछ कि छैन, के छ नयाँ, के आउँदैछ सिर्जना?
हजुर। अब यही एक्सिडेन्ट हुनुभन्दा अगाडि, घाउचोट लाग्नुभन्दा अगाडि चाहिँ कृषि मन्त्रालयको कृषि विभाग र खाद्यको लागि कृषि अभियानको एउटा मैले कृषकहरूको सम्बन्धी गीत बनाएको थिएँ, त्यो अस्ति मात्रै अपलोड भएको छ। जीवन जिउने आधार हो कृषि, कृषकलाई सम्मान गरौँ यो कुरा नबिर्सी, अर्ग्यानिक प्रयोग गरौँ यो कुरा नबिर्सी, यो गीत आइसकेको छ। अनि त्यसपछि सँगै अर्को लौ न गुरुबा भन्ने गीतको पनि भिडियो निर्माण हुँदैछ, त्यो पनि आउँदैछ, त्यसलाई माया गरिदिनु होला। अब लगत्तै आउने अर्को गीत चाहिँ मेरो भाइ विजय बान्या अनि मैले गाएको चरी चुइया भन्ने एउटा काँठे गीत छ, त्यसको एक टुक्का हाम्रो दर्शकहरूलाई सुनाउन चाहन्छु। चरी चुइया हे मेरी मैया, के हुन्छ र तिमीसँग बोलेर, अमृत भनी खुवायौ विष घोलेर, के हुन्छ र तिमीसँग बोलेर, रातो भाले हे मेरो काले, के हुन्छ र तिमीसँग बोलेर। यो गीत अलिकति मलाई अलिकति घाउको पीडाले थोरै मेलोडी बिग्रिएको छ यसको, अब दर्शकले आइसकेपछि सुधारेर सुन्न पाउनुहुनेछ। बगेको खोली, मायाको डोरी लगायतका धेरै गीतहरूको काम भइराखेका छन्। अब दसैँ तिहार पछाडि आउँछ र हाम्रो म त इन्भल्भ भएको छैन, हाम्रो सर मेरो शङ्कर छेत्री सर मेरो श्रीमानले चाहिँ अहिलेको दसैँमा त आलु खाने हो भन्ने अलिकति रमाइलो व्यङ्ग्यात्मक गीत लिएर आउनु भएको छ। यो गीत यहाँले हेरिदिनु होला, एकपटक सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु।
र श्रीमानको गीतको प्रसङ्ग निकालिहाल्नुभयो, एउटा प्रश्न यहाँ सोधिहाल्न मन लाग्यो उहाँलाई। अहिले फेरि दुर्गेश थापालाई चाहिँ योभन्दा अगाडि दुर्गेशजीले आलु गायक भनेर ल्याउनु भएको थियो, दुर्गेशकै सिको गर्यो, त्यही बाटो चाहिँ कपी गर्यो पनि भनेका छन्, यो आरोपबारे के भन्नुहुन्छ त?
हजुर हजुर हजुर। यस्तो हो, अब नेपाली शब्दकोशमा भएको शब्द र जनजिब्रोमा झुन्डेको शब्द एउटाले प्रयोग गरेपछि अर्कोले प्रयोग गर्न नपाउने भन्ने त होइन, होइन। अब आलु भन्ने शब्द राख्दैमा त कपी भएको चाहिँ म मान्दिनँ, किनभने हाम्रो दुर्गेश सरको चाहिँ आलु जस्तो गायक एउटा व्यङ्ग्यात्मक किसिमको छ होइन, त्यो हो, पाटै फरक छ, प्याटर्नै फरक छ। उहाँको आलु जस्तो गायक, अब यस्तो मान्छेलाई नर्मल मान्छे पनि गीत गाएर हिट भयो भनेर आलु जस्तो भन्यो भन्ने प्रसङ्ग छ। तर हाम्रो गीतमा चाहिँ अब अहिलेको दसैँमा चाहिँ अब खसी किनेर खान सकिँदैन, आलु खाने हो भन्ने किसिमको अलिकति रमाइलो खालको छ। म चाहिँ अब यो आरोपलाई चाहिँ खण्डन गर्न चाहन्छु, त्यस्तो कपी नै गरेको छैन होला, भिडियो निर्माण गर्दाखेरि अलिकति दुर्गेश थापा फ्लेभरको चाहिँ गएको छ होइन, किनभने त्यो गीत त्यस्तै खोजेको छ, तर गीतै कपी गरेको चाहिँ होइन।
अब अन्तिममा जेरीजी, तपाईँ इन्द्रेणीमा गएर दोहोरी गाउँदाखेरि कति दिनको सुत्केरी हुनुहुन्थ्यो?
म 32 दिन भएको थियो त्यो रमेश प्रसाई भाइसँग गाउँदाखेरि चाहिँ।
तपाईँ बच्चा लिएरै जानुभएको थियो?
होइन, लगेको थिइनँ मैले, बच्चा लगेको थिइनँ। मलाई कृष्ण कँडेल दाइले धेरै समय म राख्दिनँ, 45 मिनटदेखि 1 घन्टा निकालेर आउनुहोस् भन्नुभएको थियो र म 1 घन्टा बसेर अनि गीत गाएर फर्केको हो।
तर गीत गाउँदा पनि त अलिकति बल त खर्च हुन्छ नि, त्यो त तपाईँलाई 32 दिनको सुत्केरी त अझै पनि रेस्टकै जरुरत भएको समय होइन र तपाईँलाई के कुराले प्रेरित गर्यो कि त्यो इन्द्रेणीको प्लेटफर्ममा गएर दोहोरी गाउँ, के कुराले हौसला बढ्यो?
हजुर। त्यो चाहिँ अब एउटा इन्द्रेणी नै समग्रमा हौसलाको केन्द्र हो, स्रोत हो। अनि त्यसपछि म यो जुन हाम्रो तिजका गीतहरू आइसकेपछि बिचमा त्यति खासै अपडेट पनि भइएन, केही लाइभ दोहोरीहरू गाइयो, खासै अपडेट भइएन। अनि दर्शकले जेरी हरायो के गर्दैछ भन्ने पनि एउटा दर्शकलाई कौतूहलता पनि होला र आफूलाई पनि गीत गाउने उत्साह भइरहेको। अनि रमेश प्रसाई भाइसँग गाउँदा चाहिँ अलिकति राष्ट्रियताको विषयमा पनि गाउन पाइन्छ भन्ने लोभ पनि लाग्यो। हुन त त्यो गीतमा मैले गाउने कोसिस गरेको छु, मेरो पहिलाका जस्ता भिडियोमा जस्तो शक्ति र ऊर्जा त छैन, किनभने त्यति बेला शारीरिक कमजोर थिएँ म, मानसिक रूपमा पनि तयार भइसकेको थिइनँ, तैपनि दर्शकले मन पराइदिनु भएको छ। प्रेरित चाहिँ मलाई त्यही अलिकति राष्ट्रियताको गीत गाउन पाइन्छ भन्ने कुराले नै तानेर म गएको हो।
र त्यो त सङ्गीतको पनि शक्ति होला, लोकदोहोरीको पनि शक्ति होला, ताकि तपाईँ त्यसरी आफूलाई एउटा आत्मविश्वासका साथ त्यहाँ प्रस्तुत हुनु भनेको होइन। त्यो दिनमा 32औँ दिन भनेको मान्छेहरू अलिकति विक नै फिल गर्छन्, त्यसरी सरिक भएर गाउनुभयो र राम्रो पनि भयो। अब तपाईँका प्रिय दर्शक फ्यानहरूलाई दसैँको कसरी शुभकामना दिनुहुन्छ?
अब शुभकामना दिँदा त अब यसपालि खासै शुभकामना नदिँदा पनि हुने स्थिति छ होइन, किनभने नेपाल मात्र होइन विश्व नै कोरोनाले आक्रान्त पारिरहेको बेला छ। अन्त ठिक भएर नर्मल जीवनयापन हुँदाखेरि हाम्रो देशमा चाहिँ कोरोनाले गाँच्दै लगेको छ। यहाँहरू तामझामको साथ चाडपर्व मनाउनुभन्दा पनि स्वास्थ्य अनि सुरक्षित भएर बस्नुहोला। जीवन रह्यो भने चाडपर्व अर्को वर्ष पनि मनाउन पाइन्छ। अलिक सचेत रहनुहोला, स्वास्थ्यलाई ख्याल गर्नुहोला, जो जहाँ हुनुहुन्छ त्यहीँ बसेर मनाउनु होला र दसैँ तिहार सँगसँगै यो कोरोनाको महामारी हटेर जाओस्, यहाँहरूको मनमा सुख शान्ति समृद्धि छाओस्, उमङ्ग छाओस्, यही शुभकामना दिन चाहन्छु।
र जेरीजी, अब 10 वर्ष मुनिका बालबालिका र 60 माथिका वृद्धलाई त अझ बढी जोखिम भनिरहेछ कोरोनाको। 2 महिना मात्रै भएको छ तपाईँको पुत्री लाभ भएको होइन, सानी छोरीको पनि एकदम स्वास्थ्य केयर गर्नुहोला।
हजुर बच्चा,
यसरी हामी आज घरमै बसेका छौँ र छोरीको पनि स्वास्थ्य लाभको कामना, तपाईँको यो चोट पनि छिट्टै निको होस् र भगवान्ले कृपा गरून् ताकि यो दाग पनि हटोस्।
हजुर हजुर
तपाईँ जस्तो भिडियोमा देखिने वर्षेनी तपाईँले ल्याउनुहुन्छ गाई जात्रै पनि होइन, अनि त्यो भए हुनाले पनि भिडियोमा देखिरहँदाखेरि त अलिकति चोटले पनि कता कता असहज पछि फिल नहोस्।
हजुर हो हजुर
म स्वास्थ्य लाभको पनि कामना गर्छु र यो समय र समाजका लागि घरमै बोलाएर यति मिठो आतिथ्यता प्रदान गर्नुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद यहाँलाई।
अब हाम्रो यो फिल्मी कुरा अनि हाम्रो श्यामजीलाई र हाम्रो क्यामेरामा रहनुहुने ब्रदरलाई पनि एकदम धन्यवाद छ। र अब जाँदा जाँदै चाहिँ मैले बिर्सिएँ होइन, दर्शकहरूको माझ एकदम छिटो आउँदै गरेको एउटा कोसेली, जुन कोसेली चाहिँ मैले अत्यधिक यहाँहरूबाट मायाको आशा गरेको छु। र यो गीतको बारेमा म हाम्रो अर्को इन्टरभ्यूमा पहिलो इन्टरभ्यू तपाईँलाई नै दिन्छु, किनभने आज तपाईँले अवसर पनि पाउनु भएको छ मेरो चोट पछाडिको इन्टरभ्यू, मेरो डेलिभरी पछाडिको इन्टरभ्यू लिने। यो गीतको बारेमा यो यथार्थ गीत लेखेको थिएँ मैले कुनै बेला, म पछि भन्नेछु। एक टुक्का गीत चाहिँ आउँदै गरेको हुनाले मेरो दर्शकहरूलाई छोडेर म पनि ओझेलमा पर्नेछु। अतीत भुल्न दुवैलाई हुन्छ धौ, बरु काँडा बनेर बिझाइरौ, बगेको खोली फर्की आछ र। ज्यानै फाल्छु भने नि संसारमा मन परेकै मान्छे कसले पाल्छ र। धन्यवाद।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant,